तपाईँहरू त भाग्यले बाँच्या भन्दा नि हुन्छ कि के हो?
होइन त, अनि त्यो दुई टका बसले गर्दाखेरि अब भागेले बाँच्यो त नि अब।
प्रधानमन्त्री आए छैन, हेर्न पनि आए छैन। यो आउनु पर्थ्यो न, जनतालाई कस्तो छ ती छैन।
प्रधानमन्त्री आउनु पर्थ्यो। प्रधानमन्त्री त अमेरिकामा हुनुहुन्छ प्रधानमन्त्री।
अब जहाँ होस् यस्तो घटना भए पनि आउनु पर्थ्यो न। योचोटि पनि हेर्न आएन, नेताहरू पनि आएन, केही पनि आए छैन। बाटोमा मान्छे बसे त भात खाए त्यो छैन, पानी छ कि छैन, एकचोटि पनि हेर्न आएन।
बुझ्नु पर्थ्यो नि होइन?
बुझ्नु पर्यो न।
सरकार जुन बेला सबैभन्दा धेरै चाहिन्छ त्यही बेला सरकार भेटिँदैन होइन?
हजुर।
एकैचोटि आयो माथिबाट पहिरो, पानी त थिएन त्यति बेला, पहिरो मात्रै आएको थियो क्या, सुक्खा सुक्खा पहिरो एकैचोटि ढालिदियो, गाडीहरू सबै तोपिदियो, केही देख्नै पाइएन रातिमा, सबै सुतेको थियौँ त्यति बेला।
सुक्खा पहिरो।
आँखा अगाडि नै देखेको हो यति कुराहरू होइन। हाम्रो पनि मनमा अर्कै फिलहरू भयो, दुःख लाग्यो। यसरी हुँदा जिउ मात्र बचेको भयो भने बाढी पहिरोले केही पनि हुन्थेन। जाम लागेर हामी यसरी बस्नु पऱ्यो, दुःखी छैनौँ। जसको ज्यान गयो त्यसको घर परिवारको कति दुःखी भयो होला होइन।
हो।
दसैँको मुखमा आएर यस्तो भएको छ, सबैको सपनाहरू बोकेर आएको थिए होला अरू कसैले होइन।
अब 100 रुपियाँ त सामानलाई 200 रुपियाँ लिन्छ, 250 लिन्छ।
कहाँ?
यहाँ पानी पनि चाहिँ पाउँदैन, केही पनि पाउँदैन होटलमा। अब 10 रुपियाँ त 25 रुपियाँ त चिया 40 रुपियाँ 30 रुपियाँ लिन्छ।
दर्शकबिन, यो विशेष अनुरोध पनि हो, सरकारले पनि हेर्नुपर्ने हो र स्थानीय व्यवसायीहरूले पनि ध्यान दिनुपर्ने कुरा हो। मानवता भन्ने चिज पनि हुन्छ, एक दिन सबै मर्नुपर्छ, सबै बिदा हुनुपर्छ यो संसारबाट।
सरकार
अब जसरी दुईटा दुईटा तिनवटा चारवटा पाँचवटासम्मको आशंका छ, गाडीहरू च्यापिए, हामी पनि कुनै न कुनै दिन यो संसारबाट बिदा हुने हो। सब थोक च्यापेर लिएर जाने, हामीले बोकेर लाने केही पनि होइन।
सबै जाने,
यस्तो कम्तीमा सङ्कटको घडीमा सकिन्छ समस्यामा परेकाहरूलाई निःशुल्क दिउँ, सकिन्न भने भाउ त नबढाउँ कम्तीमा।
एकचोटि पनि हेर्न आएन।
सबैभन्दा नजिक तपाईँहरू त भाग्यले बाँच्या भन्दा नि हुन्छ कि के हो?
होइन त, अनि त्यो दुई टका बसले गर्दाखेरि अब भागेले बाँच्यो त नि अब।
भाग्यले बाँच्या हो नि होइन?
अब यहाँ ओभरटेक गरेर नजानाले बाँच्यो हेर्नुहोस्।
कहाँ?
ओभरटेक गरे अब त भर थिएन हेर्नु, अब त्यहाँ खाली थियो होइन, अब खाली थियो, तर म चाहिँ ओभरटेक गरेन, किनभने मलाई त्यो मान्छे 10, 15, 16 जना मान्छे, म आफ्नै स्वरले अब जाम परेर आएको, सिमलीमा जाम परेर आएको, आफ्नै स्वरले आएको, अब म लाइनमै बसिरहेको थिएँ कि म चाहिँ ओभरटेक गर्न नगएको।
ए खाली थियो तर तपाईँले ओभरट्याक गर्नु भएन।
अब ओभरटेक गर्दाखेरि हतारले अब के हुन्छ, मान्छे दुईवटा गाडी कति दुनियाँ कति मऱ्यो, म चाहिँ गइनँ ओभरटेक गरेर। त्यही भएर यो हतार धेरै धेरै हतार गरेर दौडिने काम ठिक होइन क्या, किनभने मेरो आफ्नै गाडी हो, म त्यस्तो हतार गरेर चलाउनु चलाउँदिनँ।
ए आफै साउजी हो?
हजुर, म आफ्नो गाडी आफ्नै तालले बिस्तारै चलाउँछु, कसैले हतार गरेर ओभरटेक गर्दा जान दिन्छु।
कहाँबाट आउनुभयो?
दार्जिलिङबाट दिपक कुँवर।
के नाम तपाईँको? दिपक कुँवर। भनेपछि तपाईँले त यो सबै थोक आँखै अगाडि देख्नुभयो।
त्यो आँखा अगाडि देख्यो भने अब गाडी उतार पहिरो आयो, त्यो गाडीले पहिलोचोटि त त्यो गाडी बगाएको थिएन, गाडी एउटा गाडी चाहिँ फालेको माथि त्यो डिलमा थियो, त्यो अहिले बस भयो नि, त्यो पछि डिलबाट फाल्यो।
हजुर। यो अगाडि, योभन्दा अगाडिको ठुलो ठुलो बस।
यो होइन, योभन्दा अगाडि अहिले त्यो काँचो सानो सानो बस उ त्यो अहिले निस्केको छ नि, त्यो काँचो कुचो भएको त्यो बस, त्यो डिलमा थियो हेर्नुहोस्, डिलबाट पहिरो आयो, त्यो डिलमा तल झाऱ्यो, त्यो त खुद देखायो।
हो, ए त्यो भग्नावशेष। हजुर।
अनि त्यो बसहरूलाई टेढो बनायो होइन, यो तल गएको थिएन, सेकेन्डचोटि आउँदाखेरि चाहिँ त्यो बस तल गएको कि यो सेकेन्डचोटि आउँदाखेरि चाहिँ, फर्स्टचोटिमा एकचोटि गयो होइन, यो सेकेन्डचोटि नै आयो नि त।
ए
त्यो त लगभग सेकेन्डचोटि आउँदा 6:30 7 उज्यालो भइसकेको थियो, 6:30 जति भएको थियो होला।
6:30 भइसकेको थियो।
फर्स्टचोटि आउँदा 4 बजेको थियो।
ए पहिलोचोटि आयो अनि यो त्यही फसिहाल्यो,
यो त्यहाँ फस्यो होइन, टेढो यति साह्रो अलिकति मात्रै टेढो भएको थियो क्या, मान्छे निस्क्यो, मान्छेलाई कसैले त्यो बसको दुईवटा बसको चाहिँ कसैले केही पनि भएन, सबै बाँच्यो।
मान्छे निस्केनन्? ए निस्के, बाँचे है।
ड्राइभरलाई हेर्न मात्रै पछाडि यहाँ झ्याल खुलाएर यसले ड्राइभरलाई चाहिँ अलिकति घचोट लाग्यो, अरू कसैले केही भएन। अनि त्यहाँ भएको बस पुरिने गाडी चाहिँ मरेको।
ओहो,
अब त्यो बसको त अब बल्डिङ खायो।
पहिलो बस जुन सानो बस भन्नुभयो तपाईँले,
भनौँ सानो होइन, यस्तै मिनी ठुलै बस हो, तर मिनीमा ऊ त्यो बस अहिले खाल्टो भएको ठाउँको त्यो बस चाहिँ निकाल्यो।
मिनी बस, 35वटा लास निकालिसक्यो त्यहाँबाट,
त्यसको त जम्मा 5जना मान्छे थिएन त्यसमा, त्यही 4-5जना पनि थिएन। योभन्दा पहिला दुईवटा हिजो राति 12 बजे दुईवटा माइक्रो बस निकाल्यो, त्यसमा 16जना।
त्यहीँबाट
अब अहिले बाँकी रहेको यस बसमा 5जना, अनि अर्को माइक्रोमा गरी 34-35जना कति पुग्यो।
35जना पुग्यो अरे। यी सबै देख्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
सबैजना सातो गयो नि। अब यहाँ त्यस्तो तोपले गोली आउँदैन, चर्को तोपले आयो, अब त्यो त गोली पनि देखाएर आउँदैन, त्यस्तो छिटो आउँदो रहेछ त्यो बसलाई त झ्याम्मै यस्तो सातो यस्तो गोली यसरी आयो कि त्यो बस सिधा भएको बसलाई त्यो त यति पहिलोचोटि आउँदा यस्तो भएको थिएन कि त्यो बस।
च्याम्मै आउँदो रहेछ। हजुर।
त्यो बस तपाईँको पछि सेकेन्डचोटि आउँदा चाहिँ तलतिर लग्यो क्या,
पहिलोचोटि चाहिँ कति 4 बजे?
ठ्याक्कै 4 बजे।
4 बजे आयो पहिलो।
4 बजे पहिलोचोटि आउँदा चाहिँ आउनु त आयो, तर त्यो माइक्रो बसहरूलाई पुऱ्यो होइन, जब हिजो निकाल्यो त्यो बसहरूलाई पुऱ्यो, पुऱ्यो चाहिँ अनि त्यहाँ बिचमा छेउमा भएको बसलाई पल्टाइदियो।
हजुर हजुर हजुर।
अनि सेकेन्डचोटि आउँदाखेरि चाहिँ सबैलाई गऱ्याङ कुरा हाल्यो, झन् भएको अलिअलि भए पनि पुर्थ्यो कि।
धन्न मान्छे चाहिँ भागे है।
बसको दुईवटा, यो दुईवटा बसको चाहिँ सकुशल, एक अलिअलि घाउचोट लागेको साधन हो, अलिक कुरीहरू पनि थिए, विदेशी पर्यटकहरू थिए, नेपालीहरू थिए, उनीहरूलाई खासै चोटपटक पनि लाग्यो, धेरै त्यस्तो साह्रो भएन, अलिअलि घाउचोट रगत सगत आएको थिएँ।
एक कुहिरेहरू नै थियो।
अब ड्राइभरहरूलाई चाहिँ अलिअलि घाउचोट लाग्यो, अलिक बेसी ड्राइभर भयो, अरू खासै त्यही पनि छैन।
हजुर।
दुईवटा बसको सकुशल निस्क्यो।
एउटा स्थानीयले भन्दै थिए त्यो अगाडिपट्टि गएको पहिरो छ नि, त्यो पहिरोको कारणले यहाँनिर गाडी रोक्यो रे, अनि त्यसपछि यहाँ च्याप्यो।
हजुर सही सही हो, एकदम सही। हामी आउँदाखेरि त्यहाँ पहिरो गयो, पहिरो त्यो पहिरोभन्दा अगाडि त्यत्तिकै देखेर गाडी उता जाम लगाइरहेको थियो होइन, त्यहाँ पहिरो आएपछि गाडी सबै यहाँ लाइनमा रोकेँ, अनि कोही ठाउँ हुनले ओभरटेक गरेर गयो होइन। म आफ्नै चालमा म त यहाँ गाडी त्यहाँ लाइन लगाएपछि अब यहाँ जाम भयो होला, पक्कै पहिरो सहिरो हो भने यहाँ साइडलाई रोकेँ, अरू गाडी तिन चारवटा गाडी ओभरटेक गरेर गयो उताबाट ओभरटेक।
तपाईँ ओभरट्याक गरेको भए बस्नुहुन्थेन।
म कुनै चान्स थिएन, ठ्याक्कै त्यो पहिरो पर्थ्यो। अनि त्यो यो
त्यो ओभरट्याक गर्नेहरू चाहिँ बचे त?
कोही पनि बचेन, माइक्रो कोही बचेन, माइक्रोको तिनवटा गाडी पऱ्यो, तिनटै सघाल।
कोही बचेन है? ओहो।
त्यो बस चाहिँ त्यो अहिले गयो, त्यो बस चाहिँ त्यो गएको चाहिँ त्यो साइडमा थियो, त्यो डिलमा गयो, त्यसलाई चाहिँ हुत्याएको। त्यो चाहिँ राति अब त्यो बाटै खुलेन नि त, नखोलेपछि त्यो साइडमा बसेको, पार्किङ गरेर बसेको।
पार्किङ गरेर बसेको थियो,
जस्तै यसरी हामी अहिले पार्क बस्यौँ, खुला जाउँ, हामी यसरी बस्यौँ, यसरी बसेर आएर गएको थियो।
खुल्ला र जाउँला भनेर। तपाईँहरू अब यहाँ बस्दा बस्दा यहाँबाट आयो भने त हामी पनि त पर्छौँ, त्यस्तै।
हामी पनि पर्छौँ। तर त्यहाँ ओभरटेक गरेर जाने गाडी थियो, त्यो माइक्रो बस तिनवटा चाहिँ, एउटा चाहिँ अब अलिकति मात्रै चोट लाग्यो, धेरै भएको छैन। तिनवटा गाडी चाहिँ एउटै मान्छे बचेन,
ओभरट्याक गरेरै गयो।
गएको गरेर गयो त्यो गाडी। अनि त्यो एउटा उतापट्टिको साकुरा भने त्यो गाडी नै ओभरटेक गरेर गयो, त्यो त्यसको मान्छे चाहिँ केही नै भएन साकुराको चाहिँ, अरू चाहिँ अब सबै गयो नि। अब
तपाईँ पनि बसमै हुनुहुन्थ्यो त्यो बेला?
हामी त 18-19 जना मान्छे बसमै थियो नि, सबै यहीँ सुतेको हो गाडीमै।
ओहो, यहीँ सुत्नुभयो त?
अब बिहानी पख तपाईँको यहाँ बाहिर निस्क्नु पानी परेको छ होइन, अब बाहिर जाने ठाउँ छैन, गाडीभित्र बस सबै त्यही पऱ्यो हो क्या, नत्र खासै परेको थिएन।
हो।
अब पानी परे परे गरेर गाडीभित्र बसे बसे भयो नि त। अब गाडीभित्र नबसे भए बाँच्थ्यो कि दुई चारजना बाँच्थे, अब कोही बाँच्थेन होला, आफ्नो ठाउँमा छ। पानी परेको कारणले गाडीभित्र बस्यो। अब हाम्रो पनि यहाँ पानी परेको थियो, कोही आयो भने हामी पनि मर्थ्यौँ नि। अब त्यहाँ छोटा यहाँ आएर हामी जान्थ्यौँ, हाम्रो साइडमा भएर के गर्नु होइन,
हो,
गाडी अलिकति मिलाउनु पर्छ।
खुलाउने प्रयास हुँदैछ। यहीँसम्म दुर्गन्ध आइसक्यो लासको होइन?
आइसक्यो। अब हिजो बिहान 4 बजी भएको घटना, अनि त्यहाँ पुरेको, अनि 4 बजीबाट दिउँसभरि, अनि
पुलिस कतिखेर आइपुग्यो?
पुलिस चाहिँ आइपुगिहाल्यो तुरुन्तै, 4 4:30 बजी त आइपुगिहाल्यो।
ए हो र?
पुलिस त 4-5 भित्र सब आइसक्यो।
ए घटना भएको 1-1.5 घन्टामै आइपुग्यो?
आइपुग्यो।
ए तर ठुलो सङ्ख्यामा चाहिँ आएनछ होइन?
ठुलो सँगै होइन, दुई चारजना पहिले यहीँको बिटको आए, अनि त्यहाँबाट पछि सबै जिल्ला यी प्रकारबाट आए, यस्तो हो।
त्यही त, फेरि तपाईँहरू देख्नेहरूसँग कुरा गर्दा सही कुरो आउँछ, फेरि यहाँ कोही आएन भन्ने पनि सूचना आएको थियो।
होइन आएको थियो त्यो भन्दा पहिला चाहिँ तिन चारजना यहीँको आएको थियो होइन, त्यहाँ माथि मरको आएको थियो, तिन चारजना म त्यहाँ थिएँ। पछि सबै खल्ला गरेर सबै आयो, यो प्रकारबाट आयो, माथि नाम्रो भन्ने आयो पछि उद्धार त सम्भवै थिएन, उद्धार त जो जेसिबी नआउने सम्भव थिएन, जेसिबी नभए त कुनै सम्भव, मान्छेले उतार्नु छैन त केही हालत थिएन, सबै दुखेको।
उद्धार चाहिँ हुन सकेन, सम्भवै थिएन है। तर यहाँभित्र अझै होलान् माइक्रोहरू बसहरू भन्ने आशंका छ, तपाईँलाई के लाग्छ?
एउटा त्यो टुरिस्ट बसभन्दा अगाडि एउटा हुनुपर्ने जस्तो लाग्छ, अझै एउटा गाडी सानो गाडी कार छ जस्तो लागेको थियो, कार निकाल्यो कि के छ त्यो चाहिँ म
एउटा अझै होला है? यो अगाडि त जाँदैन, ढुङ्गा छ।
अलिकति अगाडि पनि गर्नु
दर्शक, बाटो खोल्ने प्रयत्न हुँदैछ तर बाटो खुल्ने सम्भावना छैन। हामी सबैभन्दा नजिकको बसमा आएर हामी यतिखेर कुरा गर्दैछौँ। उहाँले आँखै अगाडि यहाँको दृश्य, यो भयानक दृश्य देख्नुभएको, दुई पटक पहिरो गयो र दुवै पटकको पहिरोको प्रत्यक्षदर्शी उहाँ पनि हो।
जाँदैन भाइ अरू
र जुन त्रासबाट, जुन सन्तासबाट, जुन भयबाट त्यो बसमा भएकाहरू गुज्रिए, त्यो भयबाट तपाईँ पनि गुज्रिनुभयो होइन?
म नै गुज्रेँ। हजुर त्यही भन्नु पर्यो। अब अरू उपाय के, त्यहाँ देखेपछि त अब साथै म त गाडीमा बस्यो भने तलतिर भागेँ
ए भाग्न खोज्नु भएको थियो?
म त त्यो गाडी देखेपछि त यो गाडीमै बसिनँ। अब यो किनभने आफ्नो गाडी छ भन्ने कुरो ज्यान बच्यो भने अरू गाडी किन्न सकिन्छ हो कि ल भन्नु त।
ए बस्नु भएन?
यो गाडी गयो त गयो, अब सबै मान्छे भागे, म मात्रै होइन, सबै यो गाडीको सबै भागे, सबै भएर अनि तलतिर गएर बस्यो।
अरू पनि जानुभयो। ए
हामी
हामी बचाउँ केही सकिन्छ कि भन्ने चाहिँ त्यो दिमागमा आएन यतापट्टि,
कहाँबाट दिमाग आउनु सर, त्यो सातो गएर मान्छे सब भाग्यो, अब कता दिमाग सम्भवै भएन।
सम्भवै भएन।
अब त्यहाँ
फेरि तपाईँले भनिसक्नुभयो जेसिबी आएको भए नि सम्भव थिएन भनेर भनिसक्नु। च्यापी
जेसिबी आए पनि अब तुरुन्तै त्यो हटाउनु सम्भव पनि थिएन। अब लास पुरेपछि लास निकाल्न त अलिकति जोखिमपूर्वक कार्य हो नि त। अब त्यतिकै पन्छाउनु भयो जेसिबी आएर पन्छाउँथ्यो। अब गाडी पुरेपछि त लास निकाल्न त एक एकजना गरी गर्नु पऱ्यो नि त, अलिक गाह्रै छ जेसिबीलाई पनि, त्यही भएर अलिक ढिलै भयो।
बहुत गाह्रो है। दुःखद दुर्घटना छ, 35 जनाको ज्यान गएको छ, अत्यन्तै पीडा छ। फेरि यो फेरि सामूहिक पीडा हो हाम्रो। अब हामी यो बाटो हिँड्दै गर्दा, ओहोरदोहोर गर्दा हरेक पटक हाम्रो मनमा आशंका हुनेछ कि कहाँनिर कुन बेला कसरी पहिरो आउनेछ र च्यापिनेछौँ यसै गरी। त्यही त हुने भयो होइन?
त्यही हो सर, अब हामीले आँखा अगाडि नै देखेको हो यति कुराहरू होइन। हाम्रो पनि मनमा अर्कै फिलहरू भयो, दुःख लाग्यो यसरी हुँदा। जिउ मात्र बचेको भयो भने बाढी पहिरोले केही पनि हुन्थेन। जाम लागेर हामी यसरी बस्नु पऱ्यो, दुःखी छैनौँ। जसको ज्यान गयो त्यसको घर परिवारको कति दुःखी भयो होला होइन।
हो नि, हो।
दसैँको मुखमा आएर यस्तो भएको छ, सबैको सपनाहरू बोकेर आएको थिए होला अरू कसैले होइन। आँखा अगाडि नै यस्तो भयो, धेरै एकदम नराम्रो मनमा फिल भयो। त्यति नै हो। हामी अहिले 3 दिन भयो हामीले पनि खाना खान पाएका छैनौँ होइन। त्यति नै हो सर। अब
खानाभन्दा पनि ठुलो भनेको मान्छेको ज्यान गएको आँखै अगाडि देख्दाखेरि त्यो पीडा होइन,
आँखै अगाडि देख्दा फेरि पीडाहरू देख्दा धेरै दर्दनाक भयो क्या मनमा।
दसैँको मुखमा।
दसैँको मुखमा आएर।
के नाम तपाईँको?
मेरो सन्तोष गिरी सर।
सन्तोष। तपाईँको?
मेरो मिलाप थापा, घर भक्तपुर।
अनि यो सबै देखेर
मन डरायो, मन डरायो।
डरायो।
प्यासेन्जर थियो हाम्रो गाडीमा होइन, प्यासेन्जरलाई अब उता त्यो दुइटा गाडीको प्यासेन्जर पनि हाम्रै गाडीमा आएर बस्नुभयो। अनि हजुर, त्यो दुइटा गाडीको प्यासेन्जर पनि हाम्रै गाडीमा आएर बस्नुभएको थियो।
अगाडिको? ए त्यो पुरिएको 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 गाडीको
हामीले बोलाएर भित्र राखेको पुरिएको जो यो
पुरिएको यो दुइटा गाडी पुरिएको
प्यासेन्जर।
बसमा लाग्यो नि, बसबाट उद्धार भयो नि बाहिर हानेपछि सिसाबाट निस्केर सिसा फुटाएर निक्ल्यो नि त प्यासेन्जर।
छ नि, उहाँहरू सिसा फुटाएर
अनि बाहिर पानी परिरहेको छ, परिरहेको समयमा हामीलाई त माया लाग्यो।
ए भनेको झ्यालको
सबै यो गाडी फोहोर भएको हामीले बाहिरको प्यासेन्जर भित्र राखेर गाडी फोहोर बनाएको हो कि, यति फोहोर थिएन क्या गाडी पनि।
यो फोहोर त ठुलो कुरो नै भएन नि।
हाम्रो प्यासेन्जर झरेर गइसकेको थिए होइन, त्यो राति नै अबेला भयो के कामको लागि भनेर।
ए
अनि यो झरेको प्यासेन्जर चाहिँ हामीले गाडीभित्र ओतको लागि भित्र राखेको थियो सेपमा।
ए भनेको गाडीको सिसा फुटाएर, झ्यालको सिसा फुटाएर निस्किनु भयो उहाँहरू।
सिसा फुटाएर प्यासेन्जर बाहिर निस्किनु भएको
निस्किनु भयो र यहाँ आउनुभयो,
ए निस्किँदा चाहिँ झ्यालको सिसा फुटाएरै सबै दुइटै बसको
आएर बस्नुभयो। अनि एकछिन पछाडि फेरि अनि त्यो साफिरा हो कि अब यो त स्विट होटेलको उता ड्राइभर चाहिँ गुरुजी आएर हामी मेरो प्यासेन्जर सबैजना यहाँ आउनुहुन्छ भन्नुभयो।
दुइटै बसको यहीँ आएर
घाउचोट अलिक लाग्नु भएको छ उहाँलाई होइन।
ड्राइभरलाई।
हजुर, हातमा अलिअलि यसो यता यो हात पाखुरातिर खुट्टातिर अब हिलो हिलो हुनुहुन्थ्यो।
ड्राइभरलाई।
त्यो अब त्यो देख्नु भएको छैन, हिलो छिरेको छ होइन, झ्याल ड्राइभर साहबको हिलै छिरेको छ।
हो हो, पुरै हिलो हिलो। यी अब हामी आउँदा नि यस्तो छ।
त्यो हिलो छिर्या भएर चाहिँ अलिक उहाँलाई अलिकति घाउचोट भएर अनि उता कम्पनीको मान्छे आएर अब लुगाहरू ल्याइदिएर अनि पछि उहाँ कम्पनीको ड्राइभरहरूलाई हस्पिटल लानुभएको थियो। त्यसपछि पुलिसहरू आएपछि अब अलिअलि उद्धार भयो। त्यति हिजो बेलुका 14जना बच्चासहित 15जना भन्ने कि 16जना भन्ने सूचना आएको थियो। हेर्न पनि गयो, तर अलिक पानी पनि भयो, डर पनि लाग्यो। त्यसपछि राति पनि भयो, अब के हेर्नु, त्यो लास हेरेर के पाइन्छ र होइन। अब जाने त जीवनको गइसक्यो भने भनेर आफ्नै गाडीमा आएर बसियो। त्यही पनि अब।
त्यही त हुन्छ, धन्यवाद तपाईँहरूलाई। दर्शकबिन, अत्यन्तै दुःखद दुर्घटना भएको छ। हामी यतिखेर काठमाडौँ र धादिङको सिमानामा छौँ, नजिकै छ, यहीँ माथि हो थानकोट। यो एउटा दुईटा घुम्ती पार गरेपछि थानकोट आइपुग्छ र तपाईँहरूलाई हामी सबैभन्दा अगाडि रहेको गाडीका चालक सहचालकहरूको प्रतिक्रिया जोड्यौँ र थप प्रतिक्रिया हामी लिन्छौँ। तपाईँ चाहिँ यो गाडीको है?
यो गाडीको म, उहाँ चाहिँ त्यो गाडीको।
ए उहाँ चाहिँ त्यो गाडीको।
हजुर,
के नाम तपाईँको?
मेरो विक्रम थारू,
विक्रम थारू। कहाँबाट आउनुभएको थियो विक्रमजी? तपाईँको चाहिँ यो?
परासीबाट। हजुर,
आउनु न, गफ गरौँ एकछिन अलिकति। अब के गर्नु, मान्छेको ज्यान गइसकेको छ, दुर्घटना भएको छ, तपाईँहरू सबैभन्दा नजिक सबैभन्दा अगाडि होइन, तपाईँले त आँखै अगाडि देख्नुभयो होला नि त यो।
परासीबाट। हजुर, मेरो गाडी त्यहीँ थियो सर,
ए ब्याक गरेर यहाँ ल्याउनु भयो, धन्न तपाईँको पहिरोमा गएन सर।
ब्याक गरेर यता राखेको, पछि गएर दोस्त गएन सर।
कस्तो लाग्यो त यो? कतिखेरको घटना हो सबै भनिदिनु न सर।
यो बिहान लगभग अस्ति बिहान होइन, हिजो त अब अस्ति बिहान लगभग तपाईँको 3:45 भएको थियो।
3:45मा।
हजुर,
3:45मा के थियो अवस्था? अवस्था भनिदिनु न।
एकैचोटि आयो माथिबाट पहिरो, पानी त थिएन त्यति बेला, पहिरो मात्रै आएको थियो क्या, सुक्खा सुक्खा पहिरो एकैचोटि ढालिदियो, गाडीहरू सबै तोपिदियो, केही देख्नै पाइएन रातिमा, सबै सुतेको थियौँ त्यति बेला।
सुक्खा पहिरो। हजुर। ऊ भित्रै पुरै होइन, माटो हिलो सबै गएको छ।
पहिला दुइटै गाडी पुरा सिधा थियो, यही सेतो गाडीको पछाडि म थिएँ।
ए यसको पछाडि हुनुहुन्थ्यो तपाईँ?
हजुर हजुर,
अनि तपाईँलाई चाहिँ मेरो नि गयो भन्ने लागेको थिएन?
सुतेको थिएँ त्यति बेला झ्याम्मै गऱ्यो, एकैचोटि हेर्दाखेरि त गाडीमा सबै मान्छे हाहाकार मच्यो, सबै झर्न थाले सिसा फुटालेर। अनि एकैछिनमा सबै झरेर यताउति त्यो बसको ड्राइभरहरू च्यापिएको थिए, त्यो निकाल्दा यताउता गर्दा पानी पर्न थाल्यो। पछि गएर लगभग सबै निस्के, सबैजना उता गएर बसेको थियौँ पानी।
यताको बसमा बसेछन्।
हजुर, बसमा होइन बाहिरै बसेको थियौँ रातभरि त्यत्तिकै।
त्यो ए बाहिरै बसेको, बाहिरै बसेको।
हजुर,
यहाँबाट जे होस् यो दुईवटा बसको चाहिँ प्राय सबै निस्किनु भयो है।
सबै निस्किनु भयो। बसको कसैलाई त्यही चोटपटक मात्रै लाग्थ्यो, सबै निस्केर जानुभयो, सब कसैको गएन यो दुइटा बसको।
ज्यान चाहिँ कसैको गएन, मृत्यु भएन होइन। जे होस्
अरू भित्र चाहिँ उता त अब देख्नै पाइएन, रातिमा एकैचोटि पुरिदियो।
यहाँभित्र पनि अझै केही कारहरू त्यस्तो छ भन्ने आशंका छ, तपाईँलाई के लाग्छ? छ छैन?
हामी त तल झरेर देखिएन सर। अब यो लगभग दुइटै गाडी अगाडि पछाडि थियो, म यसको पछाडि थिएँ, अगाडिको केही थाहा भएन। सुरुमा पहिरो उतापट्टिको खस्यो, अनि जाम लगाइदियो यहाँ, नत्र अलिअलि खुला थियो, माथि पनि जाम थियो, त्यहाँको झर्दाखेरि यहाँ पनि जाम लगाइदियो।
पारिपट्टि हजुर।
अनि ठप्प भयो एकैचोटि। बिहान तपाईँको 11 बजे म यहाँ आइपुगेको थिएँ।
ए 11 बजेदेखिको जाम।
11 बजे राति लगभग जाममा परेँ यहाँ। बिहानको 3 बजे 45 मिनटमा खसेको पहिरो।
अब यहीँनिर जान्छ भन्ने के थाहा होइन, त्यहाँ त राम्रै थियो होला नि त, क्लियर थियो होला त्यो बेला।
के थाहा, राम्रै थियो, क्लियर थियो, पहिरो अलिअलि त्यहीँ झरिरहेको थियो, जाम लगाइदियो त्यहाँ, त्यहाँ पहिरो गएर यहाँ जाम लगाइदियो, पछि गएर यहाँ आइदियो पहिरो।
कस्तो लाग्यो तपाईँलाई यो सबै आँखै अगाडि देख्दा?
अब दुःख त छ, आँखा अगाडि छ, अब के गर्ने।
पहिलो दर्शक तपाईँ होला, पहिलो तपाईँले नै देखे हो।
सुरुमै थिएँ म यहीँ। अनि बसको ड्राइभरहरू सबै अब चापिए थिए, निकाल्दा यताउति गर्दाखेरि। हजुर,
अब बाटो खोल्ने प्रयास हुँदैछ, तपाईँले पछाडि लानु पर्यो। खै अर्को कहाँ हुनुहुन्छ? हिँड्नुभयो यो गाडीको?
सुरुमा पछाडिको गाडीलाई ब्याक गरौँ, नत्र हाम्रो गाडी मिल्दैन ब्याक गर्न।
पनि भनिदिनुहोस् न, के नाम तपाईँको?
इन्द्रभान हरिजन।
कहाँबाट आउनुभएको थियो?
परासी।
परासीबाट। तपाईँले चाहिँ के के देख्नुभयो त्यो भनिदिनुहोस् न।
म त उहाँको पछाडि थिएँ। पहिरो गएँ एकचोटि राति, सबै मान्छे झर्न थाले, हामी पनि भागेर उता गएर बसेको थियौँ, पानी परिरहेको थियो।
आँखै अगाडि यो देख्दा चाहिँ कस्तो लाग्यो? म पनि गएँ, आजै हुने रहेछ भन्ने त भएन,
त्यो त भएको थियो हजुर।
भएको थियो है। हुन्छ, अब खोल्ने प्रयास हुँदैछ दर्शकबिन, बाटो खोल्ने प्रयत्न हुँदैछ। अस्ति बिहान 3:45, हजुर 3:45मा, अस्ति बिहान 3:45मा गएको पहिरो अब अहिले यो बाटो खोल्ने प्रयास हुँदैछ।
3:45मा हो। बिहान।
तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हेर्नुहोस्, एउटा स्काभेटरले काम गरिराखेको छ, बसहरू त्यहाँ फसेकै छन्। तर यो गाडीको जुन सिसाहरू फुटेको, तपाईँहरूले झ्यालको सिसा फुटेको जुन देखिरहनु भएको छ, यो झ्यालको सिसा त्यहाँका यात्रुहरूले फुटाएर यहाँबाट निस्किएको, बाहिर निस्किएको बुझिएको छ। यो सिसा यात्रुहरूले नै फुटाएका हुन् र यो सिसा फुटाएर यहाँबाट निस्किएका हुन्, यसरी निस्किएका हुन्। जब अन्तिम अवस्था हुन्छ यसरी सङ्घर्ष गरिन्छ। दर्शकबिन, कति कष्टपूर्ण तरिकाले निस्किनेहरू पनि कति कष्टपूर्ण तरिकाले निस्किए होलान्, हामी अनुमान लगाउन सक्छौँ। यो यसरी सिसाहरू फुटाएर यही प्वालबाट चिरेर बाहिर निस्किएका हुन् भनेर प्रत्यक्षदर्शीले भनिराखेका छन्। र हामी अगाडिको गाडीको पनि यो सिसा देखाउँछौँ, अन्य अवस्था देखाउँछौँ, पहिरोको अवस्था देखाउँछौँ र यहाँका थप केही प्रतिक्रियाहरू पनि जोड्दैछौँ।
होइन, मेरो ड्राइभर र यो कम्पनीको एउटै हो नि त, स्विफ्ट होलिडे।
ए अँ ए
म चाहिँ 9 बजेको बसमा आएको। यो चाहिँ साढे यो त्यसपछि भन्दा अगाडिको पछाडिको बस होइन, अगाडिको बस हो कि। अनि ड्राइभरसँग कुरा त भएन, ड्राइभरले यहाँ ड्राइभरसँग कुरा गर्दाखेरि हाम्रो बसलाई पनि अलिकति क्षति पुगेछ सर, ड्राइभरलाई के अरे अलिकति लागेर उसलाई हस्पिटल लिएर गइसक्यो, बस त त्यतिकै छ भनेर भन्नुहुन्थ्यो। मैले यसो हेरेको त स्विफ्ट होलिडे रहेछ ठ्याक्कै, त्यही भएर मैले थाहा पाएको न त थाहा पाउने।
ओहो,
हजुर, thank you.
नाम भनिदिनुहोस् न।
मधु कुमार श्रेष्ठ, अहिले बागमती प्रदेश मन्त्री, म मुख्यमन्त्री कार्यालय।
मन्त्री हुनुहुन्छ,
हजुर हजुर हजुर।
मुख्यमन्त्री कार्यालयमा हुनुहुन्छ होइन?
यो हाइवेमा खासमा सिसी क्यामेराको अवस्था राख्नुपर्ने अवस्था देखिरहेको छु मैले, किनभने ठाउँ ठाउँमा बसेर हामीले सिसी क्यामेरा हेर्न सकेका भए कतिवटा गाडी त्यहाँ पऱ्यो भने तुरुन्तै हेर्न सक्थ्यौँ हामीले, त्यो हामीले हेर्न सकेनौँ। तिनवटा गाडी अहिले पऱ्यो भनेको छ, अर्को कतिवटा गाडी परेको छ थाहा छैन, तर यो ठाउँमा पहिला पनि घटना घटिरहेको हो। त्यो कारणले हामी अबको दिनमा बढी नै सचेतक हुन पनि जरुरी छ। र तपाईँलाई एउटै कुरा भन्छु, बागमती प्रदेश सरकार जनताको साथमा छ र बिरामीलाई हामीले गर्न पनि र मृत्यु भएको व्यक्तिहरूलाई हामीले के गर्न सक्छौँ, त्यसको लागि घाइते मृत्यु भएकोलाई पनि हामीले के गर्न सक्छौँ, उहाँको परिवारलाई के गर्न सक्छौँ, त्यसमा लाग्छौँ हामी।
घाइते त्यसमा चाहिँ लाग्नुहुन्छ। तर चुक त भयो नि होइन, यति नजिक छ काठमाडौँबाट, यहीँ माथि न। अब
मैले हजुरले भनेको कुरा बुझेँ, यस्तो अवस्था आयो हजुरलाई मैले
सूचनै कति ढिलो प्राप्त भएछ, हाम्रो सूचना संयन्त्र नै कति कमजोर रहेछ होइन। यहाँ 3वटा बस च्यापिएको छ, हामीलाई थाहा छैन, अत्तोपत्तो छैन।
यस्तो भयो, जुन बेला तपाईँको यहाँ च्याप्पा थियो त्यो अँधेरो जस्तो पानी परेर नै एकदम डरलाग्दो अवस्था थियो। त्यो अवस्थामा यो च्यापिसकेपछि तपाईँको यो अवस्था यहाँ चाहिँ तपाईँको कुनै पनि व्यक्तिहरू आउन सक्ने अवस्था तुरुन्तै थिएन। हामीले इक्विपमेन्ट लिएर आएर पनि हटाउन सक्ने अवस्था थिएन त्यो। हामीले त्यो तपाईँले भने जस्तो तुरुन्तै बचाउन सक्ने अवस्था थिएन। अहिले हामी जुन बेलासँग सक्यौँ त्यो बेला हामी लागिरहेका छौँ।
ब्यागहरू बोक्दै लामो जाम भएको छ। अब बाटो खुलाउन सकिएको छैन। एउटा दुःखद दुर्घटना भइसकेको छ, तर जे जति जीवित रहेका छन् उनीहरूको पनि यात्रा यस्तो कठिन भएको छ। अब हिँडेरै हिँडेरै जानुपर्ने भयो होइन?
हजुर, बुवालाई बुवालाई
ए बुवालाई लिएर आउनु भएको थियो? कहाँबाट आउनु भएको थियो तपाईँहरू?
हेर्नुहोस्, वृद्ध बुवा चाहिँ उहाँ पोखराबाट आउनु भएको।
पोखराबाट। हजुर।
हजुर, बिचरा थुनेर रातभरि उहाँ तल यो टाइल कम्पनीमा, भोलि फ्लाइट छ, युके जानुपर्ने।
कहाँ जानुपर्ने? युके जानुपर्ने।
हजुर,
2 दिन थुनिनु भयो बाटोमा?
2 दिन।
ठिकै छ, ठिकै है।
ठिक छ। हजुर, यहाँ छ, बाइक छ, बाइक लिन।
अब हिँडेर जाने कि यहाँ पर केही गाडीहरू? ए तपाईँले बाइक लिएर आउनु भएको छ।
हजुर, बाइक उहाँलाई। धन्यवाद हजुर।
हुन्छ हुन्छ हुन्छ। दर्शकबिन, यात्रुहरू यसरी अलपत्र परेका छन् र अहिले अब पैदलै 2 दिनसम्म यहाँ जाममा फँसेकाहरू अहिले पैदलै यसरी काठमाडौँतर्फ गइराखेका छन्। कोही विदेश जानुपर्ने छ, कसैले काठमाडौँ पुग्नुपर्ने छ, काठमाडौँबाट अन्त जानुपर्ने छ। र हामीले भर्खरै जसको प्रतिक्रिया लियौँ उहाँ पोखराबाट आउनुभएको थियो र उहाँले बेलायत जानुपर्नेछ। हामी थप प्रतिक्रियाहरू जोड्नेछौँ। तपाईँहरू कहाँबाट आउनुभयो?
हजुर, हामी थानकोटबाट।
हजुर, थानकोटबाट? ए आउनु आउनु। दर्शकबिन, यो फँसेका गाडीहरू, यो फँसेका सवारी साधनहरू, यो पुरिएका गाडीहरू अनि त्यो पहिरोमा अझै कति छन् त्यो यकिन हुन सकेको छैन। अब बाटो खुलाउनु पर्यो होइन, एक्सकाभेटर ल्याउनु पर्यो, यहाँ आएन यसरी। दर्शकबिन, यहाँबाट अझ प्रष्ट हुन्छ घटना कसरी भएको थियो। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो पहिरो गएको छ, यो पहिरो गएको छ, यो पहिरोको कारणले यहाँसम्म रोकिन्छ। अब हिँडेर जाने तपाईँहरू? ए कहाँबाट आउनु भएको थियो? कहाँबाट? नारायणघाटबाट? ए अब बस छाडेर हिँड्दै जाने, अब ढिलो भयो होइन? दर्शकबिन हिँड्दै गइराखेका छन् र त्यहाँ गाडी त्यो पहिरो जान थालेपछि यी गाडीहरू यहाँ रोकिए र यहाँ पहिरोमा पुरिए भन्ने छ। र यहाँ बाटो खुलाउनका लागि, अब बाटो खुलाउनका लागि प्रयास भइराखेको छ। के नाम यहाँको?
मेरो नाम बालकृष्ण आचार्य।
बालकृष्ण आचार्य। तपाईँको अब यहाँ त फेरि यो काठमाडौँ र धादिङको सिमाना रहेछ होइन?
र भन्नै भएन, यो नितान्त सिमाना चाहिँ अलिकति मुनतिर हो, यो चाहिँ काठमाडौँ जिल्ला हो।
यो चाहिँ काठमाडौँ भयो, यो चाहिँ काठमाडौँमै छौँ हामी होइन?
हजुर हजुर हजुर। यो चाहिँ म धुनीबेसीको।
चन्द्रागिरीको हो तपाईँ? दुनी बेसी हो, त्यो हिसाबले मैले सोधेँ क्या।
हजुर हजुर।
अनि तपाईँले प्राप्त गर्नुभएको सूचना अनि उद्धारको स्थिति यो सबैको बारेमा भनिदिनुहोस्। अझै यहाँ छन् अझै केही भन्ने आशंका छ?
अब यो यहाँ यस्तो दुर्घटना घटेको कुरो, बाटो यहाँ ब्लक भएको, अगाडि बाटो ब्लक भएको कुरो हामीले दिउँसो 3 बजे नै जानकारी पाएका थियौँ र हामीले यतापट्टि आउने गाडीहरूलाई धार्के सीतापाइला रोडबाट पठाउने काम क्रम जारी रह्यो शुक्रबार बेलुका। अब शनिबार चाहिँ बिहानको रातिमा 4 बजेतिर यहाँ बास बसेका गाडीहरू जुन यता अगाडि बाटो ब्लक भएपछि यहाँ आएर बिचमा परेका बाटो गाडीहरू चाहिँ यो पुरिएछन् र हामीले बिहान 8 बजेपछि मात्रै मैले जानकारी पाएँ। प्रहरीहरूले त्यो पुरिने बित्तिकै जानकारी पाएपछि उहाँहरू आएर म कहाँ चाहिँ त्यो जेसिबीको लागि भनेर प्रहरी पठाउनु भयो र अनि त्यसपछि म जेसिबी लिँदै बाटोमा चाहिँ यहाँ आइपुग्ने अवस्था थिएन।
ए
यो तपाईँहरूले हाइवे कति हिँड्नुभयो तलतिर, अब तपाईँहरू काठमाडौँबाट बाटो खुलेपछि आइपुग्नुभयो।
हो हो,
यो चाहिँ हामी नागढुङ्गाबाट यहाँ आउने अवस्था पनि थिएन, हामी धुनीबेसी यहाँ आउने अवस्था नि थिएन, हिँडेर आउनुपर्ने अवस्था थियो। र हामीले
जहाँसम्म जेसिबीको कुरो छ, जेसिबीमा डिजेल भएन भनेर फिर्ता भयो अरे भन्ने
खोइ अब त्यो चाहिँ तपाईँले कहाँबाट सुन्नुभयो? अब म आफै बसेर धुनीबेसीको भाग हिजो 4 बजेसम्ममा हामीले सबै पहिरा, कतिवटा पहिरा होला तपाईँहरूले गन्नु होला, त्यहाँ 50औँ पहिरा रुख काट्ने कामदेखि जम्मै म आफै बसेर गराएर सिद्ध्याएर सुरुङ मार्गमा चाहिँ सुरुङ मार्गका मिसिनहरू प्रयोग भएर उहाँले सफा गरिरहनु भएको छ।
धेरै मान्छेबाट सुने।
यहाँबाट नागढुङ्गाबाट यहाँसम्म आएर काम गरिरहेछ। अब राति काम गर्दा गर्दै राति म 9, 9:30 बजीसम्म यहाँ छु, त्यसभन्दा पछि हिँडेको भए मलाई थाहा छैन। र अब एउटा मिसिन, 3वटा मिसिन हामीले यहाँ लगाइरहेछौँ होइन।
न हिँड्यो, फेरि हिँडेर हिँडेको हिँडै भएन, फर्केर आएर फेरि
त्यही त अब 3टा मेसिन यहाँ थियो, त्यसमा अब तेल त सिद्धिन सक्ने भयो नि त। हिजो बिहान 8 बजेबाट चालु भएको मेसिनले तेल सिद्धियो भन्न पाएन, ड्राइभरले भात खानै पाएन भन्न पाएन भने त यो फेरि न्याय भएन होइन।
अब 100 रुपियाँ त सामानलाई 200 रुपियाँ लिन्छ, 250 लिन्छ।
कहाँ
यहाँ पानी पनि चाहिँ पाउँदैन, केही पनि पाउँदैन होटलमा। अब 10 रुपियाँ त 25 रुपियाँ त चिया 40 रुपियाँ 30 रुपियाँ लिन्छ।
है? बहुत दुःखद कुरा। के नाम तपाईँको?
धेरै। रामवृक्ष राई,
रामवृक्ष राई। कहाँबाट आउनु भएको?
यो वीरगन्जबाट।
वीरगन्जबाट।
हजुर,
अस्तिबाट भनेपछि लगभग 3 दिन भयो त, 3 दिन भयो होइन?
3 दिन भयो। हजुर,
भनेको महँगो महँगो खानालाई पैसा थोरै बोकेकाहरूलाई त गाह्रो छ नि।
थोरै छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ। आज पैसा पनि छैन मान्छेहरू त, ड्राइभरहरूलाई।
दर्शकबिन, यो विशेष अनुरोध पनि हो, सरकारले पनि हेर्नुपर्ने हो र स्थानीय व्यवसायीहरूले पनि ध्यान दिनुपर्ने कुरा हो। मानवता भन्ने चिज पनि हुन्छ, एक दिन सबै मर्नुपर्छ, सबै बिदा हुनुपर्छ यो संसारबाट।
सरकार
अब जसरी दुईटा दुईटा तिनवटा चारवटा पाँचवटासम्मको आशंका छ, गाडीहरू च्यापिए, हामी पनि कुनै न कुनै दिन यो संसारबाट बिदा हुने हो। सब थोक च्यापेर लिएर जाने, हामीले बोकेर लाने केही पनि होइन।
सबै जाने।
यस्तो कम्तीमा सङ्कटको घडीमा सकिन्छ समस्यामा परेकाहरूलाई निःशुल्क दिउँ, सकिन्न भने भाउ त नबढाउँ कम्तीमा।
एकचोटि पनि हेर्न आएन,
उनीहरू यसै पनि दुःखमा छन्, कष्टमा छन्, पीडामा छन्, बाटो हिँड्न सकिएको छैन, खाना लाउन सक्ने अवस्था छैन, आफ्नै अगाडि मान्छेहरूको लास, मान्छेहरू मरेको देखिएको छ। अब त्यस्तोमा पनि ठगिदिने, त्यस्तोमा पनि लुटिदिने, यो त भएन नि।
एकचोटि पनि प्रधानमन्त्री आए छैन, हेर्न पनि आए छैन। यो आउनु पर्थ्यो न, जनतालाई कस्तो छ कि छैन।
प्रधानमन्त्री आउनु पर्थ्यो। प्रधानमन्त्री त अमेरिकामा हुनुहुन्छ प्रधानमन्त्री।
अब जहाँ होस् यस्तो घटना भए पनि आउनु पर्थ्यो न। एकचोटि पनि हेर्न आएन, नेताहरू पनि आएन, केही पनि आए छैन। बाटोमा मान्छे बसे त भात खाए त छैन, पानी छ कि छैन, एकचोटि पनि हेर्न आएन।
बुझ्नु पर्थ्यो नि होइन?
बुझ्नु पऱ्यो न।
सरकार जुन बेला सबैभन्दा धेरै चाहिन्छ त्यही बेला सरकार भेटिँदैन होइन?
हजुर, नमस्ते।
हुन्छ, धन्यवाद। दर्शकबिन, निकै गम्भीर जटिल, उहाँले फेरि मानवीय स्वभाव पनि अनौठो, उहाँले एउटा चरित्र चित्रण गरिदिनु भयो कि समस्या छ, सङ्कट छ, त्यसको पनि फाइदा लुटिराखेका छन् स्थानीय व्यापारीहरू माल सामानको भाउ बढाएर। यो ठग्ने काम पनि हुनु भएन कम्तीमा। उनीहरू पीडामा छन् भने कम्तीमा निःशुल्क दिन सकिँदैन भने पनि जुन चलन चल्तीको भाउ हो त्यसमा भए पनि दिन सक्नु पर्थ्यो। तर सबै मौका हेरेर बसेका छन्, मौकाको फाइदा लुटिराखेका छन्, जुन नितान्त गलत हो। यो रेट नै बढाएर स्थानीयले के भन्नुहुन्छ?
होइन, यसो सुनेको थिएँ कि पानी एक बोतल 100, चाउचाउको 100 भनेर सुनेको थिएँ।
ओहो, ठाउँका ठाउँ 80 रुपियाँ बढाएका छन् होइन?
ठाउँको ठाउँ 80 नै भर्यो।
यो त गर्नु हुँदैन थियो नि।
त्यो त गर्नु नहुने हो, यस्तो बेला झन् पैसा सैसा नहुने बेला होइन, झन् नभए मान्छेलाई त यसो ल भनेर दिनुपर्ने बेला 100 100, त्यो त अति नै गरे हो।
हो, झन् पैसै हुँदैन नि होइन? यसको त सन्देश पनि त राम्रो जाँदैन, यसको त सन्देश पनि त राम्रो जाँदैन।
हजुर, जाँदैन।